साथीहरू, अहिले चाहिँ यो डाउन्नेको ओह्रालोमा चाहिँ जाम लागेको अवस्था, कति बेला खुल्ने थाहै छैन। यस्तै छ हेर्नुहोस् अब गाडीमा। अब मेरो गाडी चाहिँ यहीँ खडा छ, देखिहाल्नु भयो होला। अब जाममा लाग्यो, हेरौँ अब कति बेला खुल्छ, अनि त्यसपछि निस्किनुपर्छ बुटोलको लागि। अब गाडी चाहिँ निकै लामो जाम छ हेर्नुहोस्, है तल घुम्टेसम्मै छ। ल साथीहरू, अरुण खोला बजार चाहिँ अब यही हो, देखिहाल्नुभयो होला। अब बजार चाहिँ हाइवेमा चाहिँ खासै ठुलो धेरै छैन, तल घरहरू छैनन् भने बजार चाहिँ भित्रपट्टि छ। अब चाहिँ म हजुरको अब बुटोलतर्फ फर्किँदैछु। बाटो त अब देखिहाल्नु होला कस्तो छ, घ्याचरा घुज्रुक घ्याचरा घुज्रुक छ धेरै जसो। यसमा चाहिँ हजुरको अब सबै इन्डियन गाडीहरू, इन्डियातिरबाट आउनुभएका जति सबै हेर्नुहोस्, सब यस्तोमा गाडी पार्किङ गरेर मस्त सुत्नु भएको, सबै इन्डियन नम्बर प्लेटका गाडीहरू हुन्। यहाँ चाहिँ हजुरको अलिकता बाटो चाहिँ अरुण खोलाबाट अगाडि चाहिँ थोरै यो एक साइडको चाहिँ बनेको छ भने एक साइडको चाहिँ यस्तो छ है। फेरि हेर्नुहोस् है, यस्तो छ। ल हेर्नुहोस् साथीहरू, के हो गाडी त सबै नेपाली गाडी छोडेर सब इन्डियन गाडी मात्रै भेटिन्छन् के? नेपालको बजार जति सब इन्डियनले भ्याएकै हो त। ल हेर्नुहोस् त, यो नि इन्डियन गाडी हो साथीहरू, सबै इन्डियन गाडी के। ल हेर्नुहोस् साथीहरू, फेरि अर्को पनि इन्डियन गाडी, यो चाहिँ हरियाणा नम्बर प्लेटको रहेछ। बाटो चाहिँ देखिहाल्नु भयो होला, यस्तो छ के, बकवास छ यार बाटो त यार। अब 70% बाटो खतम छ हेर्नुहोस्, ए 30% बाटो चाहिँ बनेको छ, खतम छ यार। के गर्नु अब यस्तो अब बाध्यताले पनि अब आफ्नो रोजीरोटीको लागि पनि भनौँ न, अब त्यसैको लागि नै अब बाध्यताले हिँड्न परेको छ। नै अब यस्तो बाटो हिँड्न अब कसलाई रहर लाग्छ र। यो चाहिँ दुम्की बास हो है साथीहरू, बाटो त यार हिँड्नै नमन लाग्ने छ के, खतम छ यार। ल साथीहरू, अब चाहिँ डाउन्नेको उकालो लागिसकेको छु म चाहिँ, जाम नलाइदिए हुन्थ्यो भनिराखेको छु। ल साथीहरू, यहाँ चाहिँ इन्डियन गाडी बिग्रेको अवस्था। अब बाटोको हालत त देखिहाल्नु भयो होला कस्तो छ भनेर। त्यो छ के हजुरको यार, हिँडी साध्य छैन हो साथीहरू, हिँडी साध्य छैन बाटो त, के भन्नु हेर्नुहोस् त। ल हेर्नुहोस् साथीहरू, यस्तो छ के यात्रा, पुरा धुलो, यस्तो केही चाहिँ नदेखिने छ यार। खै कसलाई के भनौँ र, खै तिमी हाँस भो मै बाँचौँला रोइ जिन्दगी। ल साथीहरू, अब चाहिँ डाउन्नेको मेन बजारमा आइपुग्न लाग्यो है।
साथीहरू, अहिले चाहिँ म डाउन्नेको मेन बजारमा चाहिँ निस्किसकेको छु। ल हेर्नुहोस्, यतापट्टि चाहिँ घरहरू देख्न सक्नुहुन्छ। साथीहरू, अब चाहिँ म डाउन्नेको ओह्रालो झर्दैछु है। ए धुलो त, नेपाली अर्ग्यानिक पाउडर त कति खान पाइन्छ, कति खान पाइन्छ हो साथीहरू। ल साथीहरू, अहिले चाहिँ यो डाउन्नेको ओह्रालोमा चाहिँ जाम लागेको अवस्था। गाह्रो छ हौ साथीहरू, गाह्रो छ गाडीमा यात्रा गर्न पनि। सब धुलोले खतम पारे हेर्नुहोस्, खतम छ। अब जाम लागेको छ डाउन्नेको ओह्रालोमा, कति बेला खुल्ने थाहै छैन। यस्तै छ हेर्नुहोस् अब गाडीमा। यतापट्टि चाहिँ हाम्रो बुलडोजर। हजुर, थाहा भएन। अब मेरो गाडी चाहिँ यहीँ खडा छ, देखिहाल्नु भयो होला। अब जाममा लाग्यो, हेरौँ अब कति बेला खुल्छ, अनि त्यसपछि निस्किनुपर्छ बुटोलको लागि। अब गाडी चाहिँ निकै लामो जाम छ हेर्नुहोस्, ए तल घुम्टेसम्मै छ। धुलोको त कुरै नगर्नुहोस्, कति हो कति यहाँ खतम छ हेर्नुहोस् त, यस्तो फोहोर। ल साथीहरू, गाडी चाहिँ अब उताबाट पास भयो भनेपछि खुलेको अवस्था है। अब भर्खर यो गयो नि बस, यसले अब फेरि डिस्टर्ब गराउँछ त कामै छैन कि मा। ल हेर्नुहोस् है साथीहरू, जाम पछाडि लाइन। ल साथीहरू, करिब 1 घन्टाको जामपछि चाहिँ अहिले चाहिँ खुलेको अवस्था। अब हजुरको जाम त खास नलाग्ने हो कि र, अब त्यही त हो। अब जाम खुल्ने बित्तिकै अर्को गाडीले पेलिदिइहाल्छ। लाइन बाई लाइन हिँड्ने हो भने त केही हुन्न साथीहरू। यहीँ हो कि जाम भएको, खै केही जस्तो देखिन्न के अरे, तर पनि अब जाम लगाए फेरि। यो गाडी बिग्रिरहेछ साथीहरू, जाम लागेको चाहिँ। पुरा ओन टेस्ट गाडी मात्रै देखिन्छ है साथीहरू, के हो दसैँमा दह्रो बिक्री गर्ने भयो त। अहिले चाहिँ हामी बरघाट आइपुग्न लाग्यो, तर हेर्नुहोस् त धुलो, आमामामामामा, यो त पुरा कुहिरो लागे जस्तो पो भयो त साथीहरू यार। अहिले चाहिँ बरघाट बजार आइपुगेको छौँ। ट्रकले चाहिँ पानी हाल्दै गइरहेको छ। धुलोबाट बचाऊ अरूलाई, आफू पनि बचाऊ अरूलाई पनि बचाऊ भनेर यहाँ चाहिँ ट्रकले चाहिँ पानी छेप्दै। यो बोरघाट बजार क्षेत्रमा पनि बाटो बनेको छैन है, सबै यस्तै छ। ल हेर्नुहोस् है, सब कच्ची मात्रै छ।
घाद्रा गुद्रुक घाद्रा गुद्रुक घाद्रा गुद्रुक घाद्रा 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 गर्दै हिँड्ने। ल हजुरको यो बरघाटभन्दा अगाडिपट्टि चिसापानीभन्दा थोरै अगाडिपट्टिबाट चाहिँ हजुरको लगभग 3-4 किलोमिटर चाहिँ पिच भएको छ है। फेरि एक साइड मात्रै पिच भएको छ, अर्को साइड चाहिँ त्यस्तै छ। ओ पानी पर्न लाग्यो।
ल साथीहरू, अहिले चाहिँ म भल्लोही आइपुगेको छु। यो चाहिँ भल्लोहीको बजार देख्नुभयो होला। यहाँ चाहिँ हजुरको अब यो पुरानो बाटो नै कायम छ है, अहिलेसम्म केही पनि भएको छैन। काम चाहिँ अब त्यो कलभर्टको काम चाहिँ भएको छ। हेर्नुहोस् यस्तो छ। मौसम चाहिँ अब धमिलो धमिलो गरिराखेको छ।
ल साथीहरू, यहाँ चाहिँ बाटोको निर्माण काम चाहिँ सुरु भएको रहेछ। ल साथीहरू, अहिले चाहिँ म गणेश नगरको जङ्गलमा आइपुगेको छु। अब यहाँ चाहिँ पुरानै बाटो छ अहिलेसम्म पनि। अब बिचबिचमा चाहिँ त्यो कलभर्टको भाग हालेको भएर चाहिँ गाद्रा गुद्रुक छ। यो सब पुरानै बाटो छ क्या। अब चाहिँ हजुरको अब बुटोल आइपुग्नलाई चाहिँ धेरै छैन, लगभग त्यही 3 किलोमिटर जति होला साथीहरू। अब चाहिँ
अहिले चाहिँ म हजुरको यो रामनगर भन्ने ठाउँमा आइपुगेको छु। यो चाहिँ हजुरको बुटोलको रामनगर हो है फेरि साथीहरू। यो अहिले चाहिँ म त्यहीँ आइपुगेको छु। यहाँ पनि पुरानो बाटो नै यथावत नै छ, अहिलेसम्म काम भएको छैन नयाँ बाटोको लागि। साथीहरू, अहिले चाहिँ म बुटोल बजारमा चाहिँ आइपुग्न लागिसकेको छु। हजुरको जहाँदेखि बुटोल नारायणघाटको बाटो स्टार्ट हुन्छ, हजुरको यो चौडा, बुटोलको चौडा लखन चोक भन्नेदेखि हजुरको नारायणघाटसम्म 114 किलोमिटर। अब ठ्याक्कै म त्यही आइपुग्न लागिसकेको छु। बाटो त देखिहाल्नुभयो होला हजुरहरूलाई। अब यात्रा हजुरहरूले पनि यात्रा गर्नुभएको छ होला, यो बाटोमा कस्तो दुःख कष्ट कस्तो छ भनेर हजुरहरू अब यात्रा गरेकोलाई त थाहा छ यो बाटोमा। अब यात्रा नगरेकोलाई चाहिँ अब यस्तो छ अब बाटो भनेर चाहिँ मैले हजुरहरूलाई चाहिँ अब नारायणघाट नगए पनि मैले अरुण खोलादेखि हजुरको अब बुटोलको यो चौडा लखन चोकसम्मको भिडियो चाहिँ बनाएर हजुरहरूलाई देखाएको छु, बाटोमा के कस्तो शास्ति दुःख भोग्नुपर्छ त भनेर चाहिँ। यस्तै छ हेर्नुहोस्। अब यो डाउन्नेको जाम, अब बाटो त्यस्तै, अब गाह्रो छ हजुरको अहिले यो बुटोल नारायणघाटको यात्रा गर्नु। अब पहिला हजुरको पहिला बाटो राम्रो हुँदाखेरि त हजुरको बढीमा अब 2 घन्टा, 1.75 घन्टा, 2.25 घन्टाको बाटो हो भने अहिले चाहिँ हजुरको 7 घन्टा 8 घन्टा लाग्छ अब नारायणघाट पुग्नलाई सम्म। त्यस्तो छ हजुरको। अब यहीँ चोक हो लखन थापा चोक भन्ने, अब यहीँबाट हो है त साथीहरू यो नारायणघाटसम्म बाटो बन्न लागेको चाहिँ। अहिले चाहिँ म अब बुटोल क्षेत्र बजार क्षेत्रमा चाहिँ प्रवेश गरिसकेको छु। साथीहरू, हजुरहरूलाई चाहिँ आजको यो अरुण खोलादेखि बुटोलसम्मको सोलो राइड चाहिँ के कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा सब्सक्राइब पनि गरेर साथ दिनुहोला है त साथीहरू।